सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। तपाईले पहिलोचोटि यस च्यानललाई हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्न अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनुहोस्, जसद्वारा तपाईका सधैँ नै यो प्रभावशाली वचनहरू सिधै आइपुग्नेछ। प्रियजनहरू, तपाईले यो टिचिङलाई, यो शिक्षालाई लाइक गर्न, कमेन्ट गर्न, अरूलाई सेयर गर्न नबिर्सिनुहोस्। यदि तपाईले अरूलाई सेयर गर्नुभयो भने फेसबुकद्वारा, वाट्सएपद्वारा, युट्युबद्वारा यदि तपाईले अरूलाई पनि सेयर गर्नुभयो भने उनीहरूले पनि तपाई जति नै आशिष पाउनेछ। किनभने हामी आशिषको एउटा माध्यम बनिन आवश्यक छ प्रियहरू। हुन्छ, आजको वचनमा हामी जानेछौँ। सधैँ नै डेली नै हामी वचनलाई हेरिरहेका छौँ। परमेश्वरले तपाईहरूलाई धेरै धेरै आशिष दिनुभएको छ। आजको वचन के छ त्यो हेर्नेछौँ हामी। आमेन। जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न, जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न। आजको वचन यही छ प्रियहरू। अनलेस you bless me, जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न। उत्पत्ति 32:26लाई म पढ्दैछु। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन। अब अलिकति त्योभन्दा अगाडि हामी हेर्नेछौँ के हुन्छ भने, जब याकुबले आफ्नो पत्नी अनि नानीहरूलाई लिएर फर्किरहेको हुन्छ आफ्ना देशमा, आफ्नो ससुराको घरबाट, त्यति बेला के हुन्छ अब हामी त्यो घटनालाई हेर्नेछौँ। उत्पत्ति 32:24मा, जेनेसिस च्याप्टर 32 वर्स 24, अनि याकुब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। जब याकुबले आफ्ना पत्नी नानीहरूलाई जब अगाडि पठाइसके, यहाँ बाइबलले भन्दछ याकुब एक्लै रहे। जब याकुब एक्लै भयो, त्यहाँ एकजना मानिस आए अनि त्यो मानिस चाहिँ याकुबसँग के गरेछ अरे, कुस्ती लडे अथवा युद्ध गरे, उसँग लाक्का परे भनौँ, झगडा गरे। झगडा भनेको त अब राम्रो शब्द त होइन, तर कुस्ती चाहिँ एउटा कुस्ती भाग अथवा एउटा रेस्लरले के गर्छ, कुस्ती लड्छ। हामीलाई थाहा छैन याकुबले कति कुस्ती लड्थ्यो, तर यहाँ एउटा कुस्ती चाहिँ डरलाग्दो कुस्ती लडेको छ। याकुब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। अब धेरैले भन्छ यो सायद दर्शन होला, यो सायद सपना होला, याकुब सपनामा, याकुब दर्शनमा कुस्ती लडेको भन्छन्, तर यहाँ यस्तो कुनै प्रमाण छैन। मलाई लाग्छ यो साँच्चीकै एउटा कुस्ती हो। यहाँ त्यही भन्दैछ नि, उनी एक्लै हुँदाखेरि के भयो, एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो। कुस्ती लडेको लडेकै कोसँग, याकुबसँग एकजना मान्छे, त्यो मान्छे को हो म तपाईँलाई अहिले बताउँछु। बाइबलले भन्छ अब मान्छे जस्तो हेर्दा चाहिँ मान्छे जस्तै, तर ऊ साधारण व्यक्ति होइन। अब हाम्रो भाषामा किनभने मान्छेको शरीरमा आएको, मान्छेको रूपमा आएको हुनाले हामी मान्छे भन्छौँ, तर अहिले म तपाईँलाई बताउँछु उहाँ को हुनुहुन्छ। अनि जब उहाँले 25 पदले भन्छ, उत्पत्ति 32:25ले, अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, जब त्यो व्यक्तिलाई थाहा भयो अब म याकुबलाई जित्न सक्दिनँ भनेपछि याकुब कस्तो भनौँ कुस्ती लड्ने रहेछ त भनेपछि ऊ रेस्लिङ गर्नमा, ऊ कुस्ती लड्नमा कति माहिर रहेछ भन्ने कुरो हामी देख्दछौँ। हार नमान्ने व्यक्ति भनेको उसले हार मानेन। जो उसँग लडिरहेको ऊ साधारण होइन, तर उसलाई पनि यो थाहा भयो कि म उसलाई जित्न सक्दिनँ भने याकुबलाई म जित्न सक्दिनँ भनेपछि याकुबले त्यस्तो लडे, त्यस्तो कुस्ती लडेछ, यिनलाई जित्न सक्दिनँ भनी थाहा पाउनुभयो। तब उहाँले उनको जाङको जोर्नी छुनुभयो। तब त्यस व्यक्तिले याकुबको जाङलाई अथवा यहाँ छेपारी भन्छ नि, जाङलाई के गरेछ अरे, छुनुभयो र उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्क्यो। अब यस्तो शब्दमा हेर्दाखेरि चाहिँ भनौँ न, धेरैपल्ट पासुली फर्केको भन्छौँ नि, या त जाङ फर्केको भन्छौँ नि, फिला फर्केको भन्छौँ नि, तर यहाँ फिलामा यसरी यस्तो प्रकारले समातिदिएछ, उसको हड्डी नै त्यहाँ फुस्केछ। यहाँ हेर्नुहोस्, उसको हड्डी फुस्केको छ, यहाँ जोर्नी फुस्केको छ भनेपछि चाहिँ हड्डी फुस्कियो, फिलाको हड्डी नै। यहाँ के भन्दैछ, यहाँ उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी, जोर्नी भने जहाँ चाहिँ जोडिएको हुन्छ हड्डी, खुस्कियो मतलब फुस्कियो, फ्र्याक्चर भयो भनेको। अब यस्तो अवस्थामा पनि याकुबले युद्ध गर्न छोडेको छैन, याकुबले कुस्ती लड्न छोडेको छैन भनेपछि याकुब कस्तो भनौँ एकोहोरो व्यक्ति, हार नमान्ने व्यक्ति। अब यहाँ हेर्नुहोस्, त्यहाँबाट उसलाई अब सोध्दछ, 27 पदले के भन्छ, तब उहाँले उनलाई भन्नुभयो तिम्रो नाम के हो? अब त्यो व्यक्तिले याकुबलाई सोध्दैछ तिम्रो नाम के, what is your name? अनि उनले भने Yakub, my name is Jacob, Yakub, Jacob, Yakub. 28 पदले भन्छ, उत्पत्ति 32:28 अनि उहाँले भन्नुभयो अब उसो तिम्रो नाम याकुब होइन तर इजरायल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिससित लडेर जितेका छौ। अब कुरा आयो, याकुबले जोसँग लडिरहेको थियो ऊ साधारण मान्छे होइन, ऊ साधारण व्यक्तिसँग लडिरहेको थिएन। He was fighting with God. He was wrestling with God. परमेश्वरसँग ऊ कुस्ती लडिरहेको थियो प्रियहरू, परमेश्वरसँग कुस्ती लडिरहेको थियो। अब म त्यहाँ परमेश्वर पिता भनेर त अब म त्यहाँ लेखेको छैन, तर अवश्य मानिसको पुत्र मानिसको रूपमा आएपछि अवश्य नै यीशु जो पृथ्वीमा आउनुभयो, स्वर्गको यीशु, उहाँ त्यति बेला देखा पर्नुभयो। किनभने यहाँ लेखेको छ नि, उसले याकुबको नाम बदलेको। याकुबको अर्थ हुन्छ शूद्रशाली अथवा उपाय रच्ने, शूद्रशाली, एकदमै क्षुद्रो। तर उसको नाम याकुबबाट इस्राएल बनाएको छ, इस्राएल, जसको अर्थ हुन्छ रेस्लर अफ गड अथवा फाइटर अफ गड, परमेश्वरसँग युद्ध गर्ने व्यक्ति, परमेश्वरको योद्धा भनेको, परमेश्वरलाई देख्ने व्यक्ति भनेको, परमेश्वरले रुचाएको व्यक्ति भनेको इस्राएल, परमेश्वरले चुनेको व्यक्ति इस्राएल। अब याकुब याकुब भनिने छैन, अब याकुब चाहिँ इजरायल भनिनेछ। याद गर्नुहोस्, म यहाँ किन तपाईँलाई यहाँ भन्दैछु भने, यदि याकुबले हार मानेको भए, हुन्छ त जानुहोस् भनेको भए, मेरो जाङ फुस्क्यो, मेरो फिला फर्क्यो, मेरो हड्डी टुट्यो भनेर समात्दै रोएको भए उसले त्यो आशिष गुमाउने थियो। उसको नाम बदलिएको छ। इजरायलको 12 गोत्रहरू जुन चाहिँ तपाईँ देख्नुहुन्छ, तपाईँले यहाँ हेर्नुहोस्, इजरायल याकुबले गर्दा नि याकुबको नाम चाहिँ इजरायल बनेको छ। अनि आज इजरायल देश पनि इजरायलको नामले जान्दछ, इजरायलको 12 गोत्र पनि इजरायलको नामले जान्दछ। याकुबको नाम इजरायल भयो। किन भयो? Because he fought with God. किनभने ऊ परमेश्वरसँग उसले युद्ध गरेको छ। यहाँ अब भन्नुहोस्, ऊ मान्छे होइन। यहाँ त्यहाँ भन्दैछ जसले आशिष दियो ऊ को हो, जसले नाम बदल्यो ऊ को हो? ऊ साधारण मान्छे त होइन। अब स्वर्गदूत पनि हुँदै होइन।
यहाँनिर स्वर्गदूत भएको भए त्यहाँ स्वर्गदूत भन्ने शब्द आउँथ्यो। अब म तपाईँलाई अझै क्लियर गर्दैछु अनि म भन्ने छु यस वचनको प्राथमिकता, यस वचनको आशिष, यो वचनको परिणाम। यहाँ 30 पदले के भन्छ? उत्पत्ति 32:30 किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु। I have seen God face to face भनेपछि यहाँ को रहेछ त? याकुबले भन्दैछ मैले परमेश्वर, जब उसलाई भन्यो नि जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जानै दिन्न। यहाँ त्यही भन्दैछ 26 पदमा, अनि उहाँले भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अनि उहाँले भने जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन। आमामा भनेपछि यसलाई भन्छ लेडी डिपी, यसलाई भन्छ जबरजस्ती गर्नु, समातेको समातेकै। भनेपछि मान्छेलाई होइन, उसले त परमेश्वरलाई पो समात्यो त। अब खुट्टा समातेकै, हात समातेकै, यदि उसको के भनौँ जिउ समात्यो कि मलाई थाहा छैन कहाँ चाहिँ समात्यो। म जाने दिन छुइनँ किनभने गइहाल्थ्यो नि त। यदि याकुबले उसलाई नसमातेको भए गइहाल्थ्यो। मलाई जान देऊ, मलाई जान देऊ भन्दैछ। तर उसले जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न, unless you bless me I will not let you go, तबसम्म तपाईलाई म जान दिने छैन। अनि यहाँ याकुबलाई पछि थाहा भयो, जब परमेश्वर त्यहाँबाट गएपछि उसलाई त्यति बेला थाहा भयो, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ। उत्पत्ति 32:30 भन्दैछ। उसलाई थाहा भयो he was none other than God. त्यो व्यक्ति साधारण व्यक्ति होइन, कुन चाहिँ मान्छे होइन, यो दर्शन होइन प्रियहरू, यो कुनै प्रकारको सपना होइन। साँच्चीकै याकुबले परमेश्वरसँग कुस्ती लडेको छ। मान्छे त्यस्तै हुनुपर्छ। उसको स्ट्रेन्थलाई, उसको शक्तिलाई हेर्नुहोस्। उसले जबसम्म परमेश्वरबाट आशिष पाएन तबसम्म परमेश्वरलाई छोडेन। परमेश्वरले जब उसलाई आशिष दियो, तेरो नाम चाहिँ अब याकुब हुने छैन, तिम्रो नाम चाहिँ इजरायल हुनेछ, तबसम्म याकुबले उसलाई छोड्दै छोडेन। किनभने उसले यहाँ देख्दछौँ हामी परमेश्वरलाई पनि जबरजस्ती गरेको छ, हार मानेको छैन। जबरजस्ती गर्नु भनेको ऊ हार मान्ने होइन। आज धेरै इसाईहरू हामी सानो सानो कुरोमा हार मान्छौँ, तर यहाँ याकुबले हार मानेको छैन। परमेश्वर सँगसँगै कुस्ती लड्ने व्यक्ति कस्तो होला? यदि 29 पदलाई तपाईँले अझ हेर्नुभयो भने उत्पत्ति 32:29 अनि उहाँले तिनलाई त्यही आशिष दिनुभयो, त्यही आशिष दिनुभयो। He blessed him. God blessed him. आशिष दिने को मान्छे हुन्छ? आशिष दिने कुनै स्वर्गदूत हुन्छ? उहाँले त्यति नै बेला त्यहाँ आशिष दियो भनेपछि he was God himself. उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो। आमेन। अनि याकुबलाई पनि थाहा भयो यो मान्छे चाहिँ होइन रहेछ, परमेश्वर रहेछ। म यहाँ के भन्न चाहन्छु भने याकुबले परमेश्वरसँग कुस्ती लडेको छ। कहिलेसम्म कुस्ती लडेको छ? जबसम्म उसले आशिष पाउँदैन। आज हामी इसाईहरू पनि त्यस्तै हुनुपर्छ। You have to wrestle in prayer. तपाईले प्रार्थनामा त्यस्तै कुस्ती लड्नुपर्छ। तपाईको जीवन एउटा कुस्ती हो, तपाईको जीवन एउटा युद्ध हो, आत्मिक युद्धमा तपाई हुनुहुन्छ। हामी यसै हार मान्ने होइन। याकुबले परमेश्वरलाई छोडेन, जबसम्म आशिष पाएन तबसम्म याकुबले परमेश्वरलाई छोड्दै छोडेन। भनेपछि जबरजस्ती ऊ हार मान्ने होइन। उसको भनौँ न, उसको जाङ भनौँ न, उसको फिला फर्केको छ, त्यो हड्डी जोड्ने त्यो फर्किसकेको छ, टुटिसकेको छ, हड्डी टुट्यो, तरै पनि उसले परमेश्वरलाई त्यहाँ छोडेको छैन। साधारण हामी त्यसै हामी हार मान्ने होइन। तपाईको युद्ध शैतानसँग छ, त्यसै हामी हार मान्ने होइन। परमेश्वरले तपाईलाई आशिष दिन चाहनुहुन्छ। जबसम्म तपाईले आशिष पाउनुहुन्न तबसम्म तपाईले छोड्ने हुँदैन। प्रार्थना मागिरहनु पर्छ। जबसम्म तपाईले आशिष पाउनुहुन्न तबसम्म तपाई लागि पर्न पर्छ। उसले कुनै मान्छेसँग, कुनै स्वर्गदूतसँग उसले युद्ध गरेन, कुस्ती गरेन, तर परमेश्वरसँग। त्यहाँ हेर्नुहोस् कतिवटा कुरो तपाईँ देख्नुहुन्छ, परमेश्वर हो भन्ने कुरो थाहा हुन्छ तपाईँलाई। पहिलो कुरो चाहिँ याकुबसँग लड्ने व्यक्ति साधारण व्यक्ति होइन। अर्को कुरो, याकुबको नाम बदलिने मान्छे होइन, परमेश्वर। अर्को कुरो, आशिष दिनुभयो परमेश्वरले, ऊ मान्छे होइन, परमेश्वर हो। त्यति मात्र होइन, याकुबलाई थाहा भयो मैले परमेश्वरलाई आम्ने सामने देखेको छु, तरै पनि म जिउँदो छु। उसले त्यहाँ स्वर्गदूत, उसले त्यहाँ मान्छे भनेको छैन। Because he realize that he is God. उसलाई थाहा भयो परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर मानिसको रूपमा आएर याकुबसँग कुस्ती लडेको छ। भनेपछि याकुबको एउटा परीक्षा भएको छ। तपाईँको पनि परीक्षा हुन्छ, आत्मिक जीवनमा परीक्षा हुन्छ। त्यसलाई तपाईँले साधारण नलिनुहोस्। You have to face. तपाईँले लड्नुपर्छ, तपाईँले कुस्ती लड्नुपर्छ जसरी याकुबले लडेको छ। अनि जबसम्म तपाईँले आशिष पाउनुहुन्न तबसम्म छोड्नु हुँदैन त्यो युद्धलाई। जबसम्म तपाईँको युद्ध, तपाईँको कुस्ती सिद्धिँदैन तबसम्म तपाईँले छोड्नुहुन्न। याकुबको जीवनबाट आज हामी सिक्न सक्छौँ प्रियहरू, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। Unless you bless me, I am not going to leave you. I am not letting you go. म तपाईँलाई छोड्ने छैन। कसलाई भन्दैछ? मान्छेलाई होइन, स्वर्गदूतलाई होइन, परमेश्वरलाई। परमेश्वर पनि छक्कै भयो, उसलाई म जित्न सक्दिनँ भन्ने। हेर्नुहोस् त, उसले त्यहाँ सोचेको छ उसलाई म जित्न सक्दिनँ, यसै कारणले फिला नै समातेर के गर्छ, हड्डी नै के गरिदिएको छ त्यहाँ। कस्तो राम्रो शब्द हेर्नुहोस् त त्यहाँ, जाङको जोर्नी छुनु भएर उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्कियो। भन्दै के भयो? फ्र्याक्चर भयो। कुस्ती लड्दा लड्दै के भयो? ऊ फ्र्याक्चर भयो उसको। तरै पनि उसले परमेश्वरलाई छोडेन, समातेको समातेकै गर्यो। कहिलेसम्म समात्यो? जबसम्म उसले आशिष पाएन। मौका भनेको यसलाई भन्छ मौका। मौका घरिघरि आउँदैन। Opportunity will not knock the door always. मौकाले नि तपाईँको अगाडि आएर घरिघरि दरवाजा खटखटाउँदैन। मौका तपाईँले एकपल्ट दुईपल्ट पाउनुहुन्छ। So don't miss the opportunity. तपाईँले मौकालाई कहिले पनि नछोड्नु। याकुबको निम्ति यहाँ एउटा ठुलो मौका थियो, आशिष पाउने मौका। उसले छोड्दै छोडेन। ऊ असमर्थ छ, ऊ घायल छ, ऊ त्यहाँ अब हारिसकेको छ, ऊ सक्दै सक्दैन, अब लड्न सक्दैन, किनभने अब जोर भनौँ न फिलाको जाङको हड्डी नै फुस्केपछि कहाँ लड्न सक्छ। तरै पनि उसले के गर्यो? समात्यो, छोडेन। जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म तपाईँलाई जान दिने छैन। आमेन। आज तपाईँको मेन्टालिटी त्यस्तो हुनुपर्छ। हामी एकपल्ट दुईपल्ट कोसिस गर्छौँ, ल नि त छोडिदिन्छ, होइन, लागि पर्नुहोस्। तपाईँको जीवन एउटा कुस्ती हो। याकुबले कुस्ती लडेको छ अनि कुस्ती जितेको छ। अनि उसँग कुस्ती लड्ने व्यक्ति साधारण व्यक्ति होइन, तरै पनि ऊ लडेको छ। आज तपाईँ नि हामी पनि आत्मिक जीवनमा तपाईँको जीवनमा परीक्षा आउँछ, कष्ट आउँछ, दुःख आउँछ, बिमारी आउँछ, हरेक प्रकारको सतावट आउँछ, धेरैपल्ट तपाईँलाई खेदो आउला। तपाईँले त्यसै हार नमान्नुहोस्। याकुबले हार मानेको छैन। Praise the Lord. याकुबले त्यसै हार मानेको छैन। जबसम्म निष्कर्षमा, जबसम्म कन्क्लुजनमा, जबसम्म तपाईँ लक्ष्यमा पुग्नुहुन्न तपाईँले हार्न मान्नु हुँदैन, हार मान्नै हुँदैन। आमेन। आज याकुबको जीवनबाट यो कुरो सिकेका छौँ प्रियहरू। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म तपाईँलाई जान दिने छैन। कसलाई भन्दैछ? परमेश्वरलाई। त्यस्तो हिम्मत, आज त्यस्तो हिम्मत तपाईँ अनि मैले राख्नुपर्छ। हामी त यीशुको सन्तान हौँ। पवित्र आत्माले हामीलाई शक्ति दिनुभएको छ। बाइबलले भन्छ we are more than conquerors. हामी विजेताभन्दा पनि बढकर हौँ। हामी त्यसै हार मान्ने होइन। जबसम्म तपाईँको निम्ति ठुलो आशिष राखेको छ, तर त्यो आशिषलाई नगुमाउनुहोस्, त्यो मौकालाई नगुमाउनुहोस्। याकुबले त्यो छोडेन। जबसम्म आशिष पाएन तबसम्म परमेश्वरलाई छोडेन। आज तपाईँको जीवनमा पनि ठुलो आशिषहरू पर्खिरहेको छ। ठुलो तपाईँको निम्ति ठुलो भनौँ न एउटा मौका, सौभाग्य तपाईँको अगाडि आइरहेको छ। तर त्यसलाई जान नदिनुहोस्, हार नमान्नुहोस्। कहिले कहिले हामी भनौँ न साहस हामीले देखाउनुपर्छ। साहस भनेको चाहिँ तपाईँलाई मैले लड्नु भनेको होइन, अरूसँग युद्ध गर्नु भनेको होइन, तर पवित्र आत्माको शक्ति तपाईँमा छ। जसरी फिलिपी 4:13 भन्छ, I can do all things through Christ who strengthens me. मलाई सामर्थ्य दिने यीशुमा म सबै कुरो गर्न सक्छु। आमेन, हालेलुया। याकुबमा त्यति बेला लड्ने खालि शारीरिक ताकत मात्रै थियो, पवित्र आत्माको शक्ति थिएन होला सायद। तर आज तपाईँ अनि हामीलाई त पवित्र आत्माको शक्ति दिएको छ। आमेन। तपाईँ जति बलियो हुनुहुन्छ त्योभन्दा बढ्ता पवित्र आत्मा तपाईँलाई बलियो बनाउँदछ। यसै कारणले जबसम्म तपाईँले आशिष पाउनुहुन्न तबसम्म मौकालाई नछोड्नुहोस्, जान नदिनुहोस्, पक्रेर राख्नुहोस् जबसम्म तपाईँले आशिष पाउनुहुन्न। हालेलुया। जबसम्म तपाईँ आशिष पाउनुहुन्न, तपाईँको स्लोगान, तपाईँको कहावत, तपाईँको बोली, तपाईँको वचन यही हुनपर्छ याकुबकै, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म तपाईँलाई जान दिने छैन। अनि त्यो उसले गरेर छोड्यो। परमेश्वरले उसलाई आशिष दिएको छ, नाम बदलाएको छ। सायद तपाईँले यदि मौका गुमाउनु भयो भने सायद ठुलो आशिष तपाईँले गुमाउनु हुँदैछ। यदि उसले त्यहाँ हारेको भए, छोडिदिएको भए, हुन्छ जानुहोस् म हारे, होइन, त्यस्तो समयमा पनि उसले आफ्नो शक्तिलाई त्यहाँ देखाएको छ, हिम्मत देखाएको छ। पवित्र आत्माले तपाईँलाई शक्तिशाली बनाएको छ। तपाईँ नि म हामी गर्न सक्छौँ। हालेलुया, प्रेज the lord. जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म जाने दिने छैन। जबसम्म तपाईँले मलाई आशिष दिनु तबसम्म यो मौकालाई म जाने दिने छुइनँ। हालेलुया। म आशा गर्छु तपाईँले यस वचनद्वारा तपाईँले धेरै धेरै आशिष पाउनुभएको छ प्रियहरू। आमेन। ओके, हामी फेरि भोलि अर्को वचनलाई हेर्नेछौँ। दिन प्रतिदिन राम्रो राम्रो वचनहरू हामी सिकिरहेका छौँ। तपाईँले धेरै आशिष पाइरहनु भएको छ। म भनौँ न तपाईँले आशिषलाई बटुलिरहनु भएको छ। You are gathering the blessings. वचनको आशिषलाई प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। अझ यस्तै वचनहरू मैले तपाईँका ल्याउन सकौँ भनेर तपाईँले मेरो निम्ति अझै धेरै प्रार्थना गर्नुहोस्। तपाईँले मलाई वाट्सएपमा कल गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेन्जरमा, युट्युबद्वारा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हालेलुया। प्रियहरू, मेरो एउटा किताब छ, Apostle Paul and his Companions, इङ्ग्लिसमा छ त्यो किताब। तपाईँले किन्न सक्नुहुन्छ। एमाजोनबाट संसारको कुनै कुनाबाट तपाईँले यो पुस्तकलाई किन्न सक्नुहुन्छ। यो किताब सस्तै छ। फ्लिपकार्टबाट किन्न सक्नुहुन्छ, इन्फोबिम.कमबाट किन्न सक्नुहुन्छ। तपाईँले किन्डल भर्जनबाट तपाईँले किन्डल भर्जन तपाईँले एमाजोनबाट किन्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले गुगल प्ले स्टोरबाट तपाईँले किताबलाई किन्न सक्नुहुन्छ। Apostle Paul and his Companions मैले 25 वर्ष रिसर्च गरेर पावलमाथि लेखेको किताब हो। तपाईँले किन्नुहोस्, त्यसलाई पढ्नुहोस्, धेरै आशिष पाउनुहोस्। म आशा गर्छु आजको वचनले तपाईँले आशिष पाउनुभएको छ भने अवश्य लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस्। तपाईँले फेसबुकमा हुन्छ, वाट्सएपमा हुन्छ, युट्युबमा हुन्छ, अरूलाई पनि तपाईँले यो वचन अवश्य सेयर गर्नुहोस्, अरूलाई पनि बाँड्नुहोस्। तपाईँले पाएको आशिष अरूले पनि पाएको होस्। परमेश्वरले आजको वचनद्वारा सबैजनालाई धेरै धेरै आशिष दिएको होस्। सबैलाई जय मसीह।